अहिले त के हो भनेपछि अख्तियारले जुन भोइस एनालाइजर सिआइबीमा भएकोले उसले खालि भोइस एनालाइज गर्न त्यहाँ मात्रै पठाएको हो।
हो हो
या त मन्त्री र तपाईँको मान्यहरू, अर्को मान्य पनि कसो भनेपछि एउटा राष्ट्रिय पार्टी हो नि, राष्ट्रिय पार्टीको अध्यक्ष र योभन्दा पहिला मन्त्री भएको मान्छे हो कि फेरि त अख्तियार दुरुपयोग, अधिकार दुरुपयोग गरेको नि त।
हो हो, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हो, भूमि व्यवस्था उन
अख्तियार जुन छ, अख्तियार जुन पाएको छ त्यसको दुरुपयोग गरेको हो नि त। त्यसले गर्दाखेरि के हो भने यो क्रिमिनल लाइबिलिटी भन्दा पनि यो त अख्तियार दुरुपयोग होला, अख्तियारले हेर्छ होला जस्तो लाग्छ।
अख्तियारले नै मुद्दा चलाउँछ त्यसो भए अगाडि।
यो अख्तियारको मुद्दा चल्छ। अब के भन्छन् पुलिसमा पनि के भन्छ, दबाब प्रभाव पर्छ, अदालतमा पनि पर्छ, अख्तियारमा पनि पर्छ भन्छन्। तर हामीले हेर्ने भने प्रधानमन्त्रीसँग पनि मुद्दा चलिरहेको छ, प्रधानमन्त्रीसँग पनि ऊ राखेका छन्।
हो हो, अब
होइन, अहिले भन्न सकिनँ तपाईँको अख्तियारले अख्तियार दुरुपयोगको या करप्सनको इस्यु हेर्दै जाँदाखेरि त्यो भित्र काहीँ क्रिमिनल लाइबिलिटीको कुराहरू पनि आउँछ कि, धाक धम्कीका, मान्छेलाई तर्साएर पैसा उठाएका भनेको त्यो के हुनसक्छ, त्यहाँ दलालहरू छ नि त पोखराका, तिनीहरूले त्योभित्र यदि कुनै तपाईँको क्रिमिनल कामहरू या क्रिमिनल लाइबिलिटीका कुनै कुराहरू गरेछन् भनेपछि भोलिदेखि त्यो कुरा खुल्यो भने फेरि त्यो कुरा चाहिँ फेरि उता जान सक्ला, फेरि के भन्छ यो सिआइबी कि पुलिसमा जान सक्ला, पुलिसमा त्यति गाह्रो अनुसन्धान छ जस्तो मलाई लाग्दैन होइन।
हो हो
र मेन तपाईँले जुन मैले अघि भनेको कुरा के हो भने जुन टेक्निकल कुरा छ नि, त्यो टेक्निकल कुरामा चाहिँ पुलिसले ध्यान दिनुपर्छ। अहिलेको जुन संसद छ नि, सांसदहरूमा हियाउ छैन कि हियाउ मैले अहिले जस्तै ठुल्ठुला पार्टी, तिनवटा पार्टीको मैले कुरा गर्न खोजेको, जे माथिबाट आउँछ त्यसमा टेबल ठटाउने हो, जे माथिबाट हुन्न भन्छ त्यसमा टेबल ठटाउने हो कि। प्रकाश मानलाई त्यो भन्न मिल्छ? प्रकाश मान जुन हुन्छ अहिले उहाँ उप प्रधानमन्त्री होइन, सेकेन्ड म्यान होइन, उहाँले यो सरकार चल्न सकेन भन्न पाइन्छ भन्नुहोस् त?
हो हो हो, उहाँ आफै सेकेन्ड म्यान हो,
आफै सेकेन्ड म्यान होइन भन्नुहोस् त। केपी ओली जब बाहिर जाँदाखेरि उहाँ नै एक्टिभ यो पिएम हुनुहुन्छ कि जहिले पनि, उहाँले भन्न पाइन्छ?
कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उहाँले पाउनु भएको
लाज लाग्नु पर्दैन भन्नुहोस् त, लाज लाग्नु पर्दैन त्यो उहाँलाई? यदि म मुख्य सचिव भएको भए, यदि म मुख्य सचिव हुन्थेँ र मलाई अस्योरेन्स हुन्थ्यो भनेपछि म पनि लबिङ गर्थेँ।
हो।
यदि मलाई अस्योरेन्स गर्थेँ मै लबिङ गर्थेँ।
ए, आफ्नो स्वार्थको लागि चाहिँ जसले पनि लबिङ गर्ने भयो।
यदि मलाई थाहा हुन्थ्यो कि मलाई हुनु छैन, मलाई अब पुग्यो भन्ने भएपछि म लबिङ गर्थेन।
हो
यदि म मुख्य सचिव हुन्थेँ र मलाई के थाहा हुन्थ्यो भनेपछि अब तपाईँ रिटायर भएपछि तपाईँ नै हो है यो फलाना उसको अध्यक्ष तपाईँ हो भनेपछि मै लबिङ गर्थेँ भन्नुहोस् त होइन।
ए, त्यही
अब विदेशमा पनि के छ भनेपछि प्रधानमन्त्री पनि मन्त्री भएका छन्, राष्ट्रपति पनि मन्त्री भएका छन्। अब यहाँ त्यो मिल्छ मिल्दैन एउटा कुरा भयो। तर अर्को कुरा के हो भनेपछि यो कानुनले काहीँ बन्देज गरेको छ कि छैन, सबभन्दा इम्पोर्टेन्ट कानुन हो कि गरेको छैन।
कानुनले त बन्देज गरेको छैन।
भोलिदिन के हुन्छ, निषेध गरेपछि उहाँलाई अदालत जाने बाटो त खुला छ नि त।
होइन,
विचार कहिले पनि मर्दैन कि। एक चिज हामीले सबभन्दा पहिला त्यो बुझ्नु तपाईँ, जस्तै इरानमा राजसंस्था गएको कति भयो भन्नुहोस्, 1979मा गएको हो।
हो, धेरै भइसक्यो,
अहिले पनि इरानमा तपाईँले हेर्नुभएको होला 5% पपुलेसनमा त्यो देखिन्छ राजा चाहिन्छ, नियरली 5% पपुलेसन राजा चाहिन्छ भनेछ।
40। हो हो हो
फ्रान्समा राज संस्थाको कति भयो, अहिले पनि त्यहाँ राजावादीहरू छन्, त्यहाँ राजावादी समूहहरू छ त्यहाँ कि अहिले पनि छ त्यहाँ होइन।
हो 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 हो,
नेपालमा पनि छ। तर यहाँ के भइदियो भनेपछि त्यही इलिट बाबु साहबहरू छ नि जुन पहिला पनि मन्त्री भएका उहरू भएका, यिनीहरूको ऊ हो कि एउटा।
यिनीहरूको कब्जामा छ यिनी, तर यिनीहरू फेरि।